सेलेब्स र आजको हाम्रो कार्यक्रममा हामीले निम्ताएका छौँ the multi talented personality Mahesh Gewali र सचिन थापाजीलाई। आउनुहोस्, उहाँहरूलाई स्वागत गरौँ। स्वागत छ हजुरहरूलाई कार्यक्रममा।
धन्यवाद।
आजको तपाईँको मिठो ट्युनिङबाट हामी कार्यक्रम स्टार्ट गरौँ।
यो चाहिँ मेरो आफ्नै कम्पोजिसनमा रहेको मेरो आफ्नै लिरिक्स। अबको नेक्स्ट मन्थमा भिडियो पनि आउँदैछ चाँडै नै। यो गीत चाहिँ माया गर्छु म।
माया गर्छु म कति धेरै धेरै, साथ दिन्छु म सधैँ सधैँभरि नै, मात्र तिमी साथ दिनु, केवल तिमी हात दिनु, मुटु दिन्छु म भावना तिमी बन्नु, हात दिन्छु म साथ कहिले नछोड्नु हुन्न।
तपाईँको लागि सङ्गीत के हो?
यसको परिभाषा त एकदम गहिरो छ होइन। मेरो विचारमा चाहिँ सङ्गीत भनेको चाहिँ एउटा अन्तरात्माको प्रस्फुटन हो अनि जहाँबाट चाहिँ निस्किएका भावहरूले चाहिँ मान्छेको हरेक पीडाहरूमा जसले चाहिँ एउटा राहत दिलाउँछ, त्यसलाई चाहिँ सङ्गीत भनिन्छ जस्तो लाग्छ मलाई।
यही क्वेसन चाहिँ म फेरि उहाँ सचिन सरलाई सोध्न चाहन्छु, तपाईँको लागि चाहिँ सङ्गीत के हो?
भर्खर महेशजीले भन्नुभयो होइन, महेश सरले भन्नुभयो कि सङ्गीत भनेको एउटा अन्तरात्माको प्रस्तुति हो, त्यही नै हो हुन त है। अब मेरो विचारमा पनि कस्तो लाग्छ भन्दाखेरि त्यही नै हो, अलिकति अब बाहिरी भइरहेको हरेक मुमेन्टहरूलाई, मान्छेको लाइफको इन्सिडेन्टहरूलाई चाहिँ अब बाहिर आँखाले देखेर चाहिँ त्यो इन्सिडेन्टले भित्र हार्टमा टच गर्छ। Then after एउटा मान्छेको बाहिर आनन्दित हुने बाटो भनेको सङ्गीतले, सङ्गीतमा एउटा बनाउँछ आफ्नो अनुभवलाई, दुःखलाई, सुखलाई, हरेक मुमेन्टलाई चाहिँ होइन। अब हरेक मान्छेको आफ्नो कला हुन्छ, तरिका हुन्छ होइन। त्यो गर्दाखेरि अब सङ्गीतकारलाई, अब हामी एउटा म्युजिकमा अलिकति डुबेको मान्छेहरूलाई चाहिँ सङ्गीत भनेको त्यही नै हो जस्तो लाग्छ कि बाहिरी सांसारिक घटनाहरूलाई चाहिँ मनमा टच हुन्छ, त्यसपछि त्यो टच भएपछि कुनै कुराहरू एउटा क्रिएसन हुन्छ, त्यो क्रिएसनलाई एउटा सङ्गीतमा ढालेर हामी आनन्दित हुन्छौँ, कसैलाई म्यासेज दिने ट्राई गर्छौँ होइन, अब पब्लिकलाई इन्टरटेन दिने ट्राई गर्छौँ, आफू आनन्दित पनि हुन्छौँ, त्यही नै जस्तो लाग्छ मेरो विचारमा चाहिँ है।
सचिनजी, मानिसहरूलाई एउटै विधामा काम गर्दा त एकदमै धेरै कठिनाइ आइरहेको भन्ने सुनिन्छ।
हजुर।
तपाईँ as a musician, as a lyrics writer, music video director, यसरी मल्टिटास्किङ कसरी ह्यान्डल गरिरहनु भएको छ?
यसमा चाहिँ छ नि, सबैभन्दा पहिला मलाई चाहिँ यो चाइल्डहुडदेखिको नै एउटा ड्रिम्स भएको भएर पनि कुराले गर्दाखेरि होला होइन।
हजुर।
मलाई चाहिँ अब यो म्युजिकको कुरामा, कम्पोजिसनको कुरामा लिरिक्स लेख्न कसैले भन्नुहुन्छ या कुनै बेला मेरो मुड भएको बेला म लिरिक्सहरू लेखिरहेको हुन्छु होइन।
हजुर।
अब भिडियो मेकिङको कुरामा भिडियो डाइरेक्सनहरू पनि गरिरहेको हुन्छु। अहिलेको जेनेरेसनको भिडियोहरू म बनाइरहेको हुन्छु प्रायः है।
हजुर।
अनि क्यामेराहरू पनि आफूले नै गरिरहेको हुन्छु। यो कुरामा चाहिँ मलाई एकदमै रिफ्रेस फिल हुन्छ क्या होइन। अनि त्यो कजले गर्दा पनि खासै मलाई त्यस्तो मेन्टेन गर्न गाह्रो चाहिँ भएको छैन। किन त भन्दा मलाई एकदमै म यो कुरालाई रेस्पेक्ट गर्छु, म एकदमै इन्जोय फिल गर्छु क्या यो कुराहरूमा। अनि त्यो भएको कजले गर्दा पनि मलाई आजसम्म चाहिँ त्यस्तो गाह्रो चाहिँ भएको छैन। बिसाइड म अरू कामहरू पनि गरिरहेको हुन्छु होइन। र पनि मैले अब यो आफ्नो एउटा यो ट्र्याकलाई पनि मैले चाहिँ मिलाएर मेन्टेन गरेर हिँड्नलाई चाहिँ खासै त्यस्तो प्रब्लम आजसम्म चाहिँ देखेको छैन मेरो आफ्नो इन्डिभिजुअली ओपिनियन भन्नुपर्दाखेरि होइन। किन भन्दा म एकदमै रमाउँछु यो कुरामा, जस्तो गिटारहरू बजाउँछु कहिलेकाहीँ होइन, कहिलेकाहीँ लिरिक्सहरू लेख्छु, कहिलेकाहीँ भिडियो मेकिङको कुरामा हिँडिरहेको हुन्छु होइन, कहिलेकाहीँ अब एउटा क्यामेरा पर्सन भएर पनि, एज एन क्यामेरा पर्सन भएर पनि म हिँडिरहेको हुन्छु। र पनि मलाई त्यस्तो एउटा भित्रबाट फ्रस्ट्रेसन हुन्छ नि कहिलेकाहीँ, त्यस्तो चाहिँ यो बोझ जस्तो यो कुरामा चाहिँ त्यति नराम्रो फिल चाहिँ कहिले पनि भएन कि, अनि बर्डन फिल चाहिँ हुँदैन।
त्यही त, बोझ जस्तो। यस बोर्डन फिल हुँदैन होइन?
किन त भन्दा मलाई बच्चैदेखिको यो कुराहरूले चाहिँ एकदमै आज बच्चाको ड्रिम्स आज एउटा आफूले एउटा रियलिस्टिक पोइन्टमा आएर चाहिँ आफूले त्यो पोइन्टबाट यो पोइन्टसम्म आउँदाखेरि आफूलाई नै एकदमै त्यो कस्तो भन्दा भित्रदेखि नै अलिकति रमाइलो फिल हुन्छ कि। अनि त्यो कुराले यो कुरालाई चाहिँ म कन्टिन्यू अझै लान सक्छु कि भन्ने होप पनि छ है।
यही कुरालाई चाहिँ हजुर कुन तरिकाले भन्नुहुन्छ मस्ती?
यस्तो हो, म त अब ऊ जस्तो त्यस्तो ट्यालेन्टेड छैन होइन, मल्टी ट्यालेन्टेड छैन म चाहिँ।
म जाने के भन्छ के भन्छ अनि
अनि अब खास चाहिँ म त म्युजिक र लिरिक्स मात्रै हो है।
त्यो पनि मल्टिटास्किङ भयो नि त होइन र?
अनि अब त्यो त हेर्ने मान्छेहरूको एङ्गल हो होइन। अब त्यस्तो होइन, अब भगवान्ले दिनुभएको त्यही कुराहरूलाई चाहिँ बाहिर निकालेर अब त्यसलाई सिर्जनाको रूप दिने हो होइन, त्यति नै हो।
हजुर।
अब त्यस्तो त छैन।
होइन, म पनि बिचमा कुरा काटेँ है। हाम्रो महेश दाई पनि पुरानो मान्छे हो होइन, मलाई पनि म्युजिकमा इन गराउने उहाँ नै हो।
हजुर।
सो हामीहरूको कतिपय कुराहरू हरेक कुरा सँगसँगै हुनको कारण पनि यही नै हो क्या होइन।
हजुर।
मलाई पनि म्युजिकमा मैले गीत गाउँथेँ तर कम्पोज गर्थेँ, तर कतिपय वेहरू मैले पनि भेटाएको थिएन होइन।
हजुर।
सो त्यो that time Mahesh दाईसँग अब मेरो चिनजान भयो, परिचय भयो, हामी कुराकानी गर्दै गयो। त्यसपछि बिस्तारै मलाई पनि एउटा वे बाटोहरू देखाउँदै जानुभयो, त्यही कुरामा म मुभ हुँदै पनि गएँ कि। अनि मलाई पनि इजियर भयो क्या, सजिलो हुँदै गयो होइन। मैले खोजेको कुरा पाउँदाखेरि मान्छे जो पनि खुसी त भइहाल्छ होइन। अनि सो गर्दाखेरि हामीहरू प्रायः जसो म महेश दाईलाई पनि एकदमै राम्रो एउटा म्युजिसियन मान्छु है। किन भन्दा नयाँ पुरानो कलाकारदेखि आर्टिस्टदेखि सबैलाई नै उहाँले पनि अब लिरिक्सदेखि कम्पोजिसनदेखि सबै कुरा लिइराख्नु भएको छ होइन।
हजुर।
सो त्यो कारणले गर्दाखेरि अब महेशले आफूले एक्सप्रेसन नगरेको होला, आफूले आफूले एक्सप्रेस नगर्नु भएको होला, तर मैले भनिदिइरहेको क्या यो कुरा चाहिँ है।
त्यही त। यही कुरामा मैले जोडिहालेँ, तपाईँहरूको जोडी एकदमै घनिष्ठ मानिन्छ होइन? तपाईँलाई एकअर्काको कुन त्यस्तो प्रेरणात्मक चिज छ, त्यो कुरा तपाईँलाई एकदम बाँधिरहने चिज चाहिँ के छ, त्यो कुरा सेयर गर्न सक्नुहुन्छ?
पहिला चाहिँ महेश दाईबाट जाओस्, त्यसपछि म भन्छु है।
हामीलाई खास भन्यो भने अब सचिनले भने जस्तै अब हामी अवश्य पनि घनिष्ठ छौँ होइन, नभएको होइन। तर यो के कुराले यसमा चाहिँ रोल खेलिरहेको छ भनेर भन्दाखेरि चाहिँ हाम्रो लक्ष्य एउटै हो कि होइन, हाम्रो म्युजिकल लक्ष्य हो होइन, एउटा साङ्गीतिक एउटा क्षितिजलाई भेट्ने खालको लक्ष्य हुन्छ नि होइन।
हजुर।
अब त्यस्तो खालको लक्ष्य भएको भएर अनि हामी अरूको कसैको पनि कुरा सुन्दैनौँ कि दाजुभाइको। अब त्यो बसेपछि म्युजिकल खालको चाहिँ अब इन्भाइरोमेन्ट हुन्छ होइन, अनि त्यही कुराहरूले पनि अब सायद नजिकै होला। र अर्को कुरा हाम्रो सचिनजी र म पनि अब एकै ठाउँको पनि हौँ क्या अब, अनि त्यसले गर्दाखेरि पनि अलिकति हामीलाई हजुर अलिक घनिष्ठ भएको जस्तो लाग्छ मलाई।
आफ्नोपन होइन?
अब यो म्याटरमा छ नि, मलाई चाहिँ भन्न मन लाग्यो क्या है।
हजुर। हजुर।
सबैभन्दा पहिला कस्तो हुन्छ भने नि, एउटा आफ्नो ठाउँको भन्दा पनि म्युजिकल केमिस्ट्री मिलेको भएर हामी एकदमै हार्डली टक्छौँ क्या कहिलेमा होइन। अनि उहाँले पनि मलाई कहिले पनि त्यो इन्फिरियरी एउटा हुन्छ नि, मान्छेलाई दबाएर बोल्ने एउटा म्युजिसियनको कतिपय ठाउँमा इगोको कुराहरू पनि आउँछ क्या होइन।
हो।
तर हामीमा कहिले पनि यस्तो कुरा छैन है। Because म पनि थाकेको बेलामा कुन बेला म लिरिक्स लेखिरहेको हुन्छु, अब यसलाई आधुनिक गीतमा लानु पऱ्यो भने चाहिँ म दाइसँग सजेस्ट लिइरहेको हुन्छु क्या होइन। किन भन्दा कतिपय कुराहरूमा फर्मल कुराहरूमा फर्मल रुल्स एन्ड रेगुलेसन म्युजिकको मलाई पनि थाहा नहुन सक्छ होइन। र कहिलेकाहीँ दाइले पनि लिरिक्स लेखिराख्नुहुन्छ, मोडर्न तरिका एउटा एङ्गलबाट कम्पोज गरौँ भन्ने कुरा पनि गर्नुहुन्छ होइन। त्यो बेला चाहिँ मलाई सम्झिनुहुन्छ क्या होइन। र म्युजिकली कुरामा म कहिलेकाहीँ म पनि इरिटेट हुन्छु, फ्रस्ट्रेट हुन्छु होइन। कहिलेकाहीँ सोच्दा सोच्दा कहिलेकाहीँ काम गर्दा गर्दा मलाई पनि प्रब्लम फिल भइरहेको हुन्छ। That time चाहिँ दाइबाट एकदम मैले कम्पनी पाइरहेको हुन्छु कि। अनि त्यो त्यस्तै सेम अपोजिट कहिलेकाहीँ दाइ पनि एउटा हार्डली पेन भइरहेको हुन्छ, दाइलाई पनि निराशपन आइरहेको हुन्छ, that time फेरि म कम्पनी दिइरहेको हुन्छु होइन। त्यो कुराले गर्दा पनि हामी दुइटा भयो भने त रातभरि हामी गीत पनि बजाएर बसिरहेको हुन्छ, हार्मोनियम बजाएर बसिरहेको हुन्छ होइन। त्यो कारणले गर्दाखेरि एउटा म्युजिकली पर्फेक्ट केमिस्ट्री मिलेको भएर पनि हाम्रो चाहिँ रिलेसन एकदम घनिष्ठ पनि भएको हो कि एकदम हो, एकअर्काको परिपूरक।
त्यही त, एकअर्काको परिपूरक भन्नु मिल्छ भने जस्तो।
महेश केही छ यसमा?
होइन, उहाँले भन्नुभएको हामीले व्यक्त गरे जस्तै कुराहरू हुन् जसले हामीलाई घनिष्ठ बनाएको छ होइन।
यहाँसम्म आउँदाखेरि धेरै खुड्किलाहरू पार गर्नु पर्यो होला, धेरै कठिनाइहरूको सामना गर्नु पर्यो होला, यसको बारेमा थोरै भनिदिनुहोस् न।
म्युजिक भने अब आफैमा एउटा साधना हो होइन। अनि आफ्नो कुराहरूलाई चाहिँ आफ्नो प्रतिभालाई कसरी अगाडि ल्याउने भन्ने कुराहरूमा चाहिँ अब जहिले पनि कन्सियस भएर नै लागिरहेँ म चाहिँ। मेरो सङ्घर्षको कुरा गर्ने हो भने चाहिँ म पहिला चाहिँ ब्यान्डसँग आबद्धता भएको मान्छे हो है। अनि अङ्कुरण भन्ने हाम्रो ब्यान्ड थियो, अनि जसमा अब हाम्रो हेमन्त शर्माजी, अनि म, रवि खनालजी, सुरेश पौडेलजी, अनि हाम्रो एउटा त्यो टिमै थियो। अनि यो ब्यान्डहरू हुँदाहुँदै हुँदाहुँदै अनि के छ भोकल गर्थेँ म पहिला होइन। अनि त्यहाँबाट पछि चाहिँ अब यो भोकल होइन रहेछ मेरो भन्ने कुराहरू आफूलाई फिल भइसकेपछि अनि म चाहिँ सङ्गीत दिनपट्टि लागेँ होइन। अनि त्यसपछि बिस्तारै आफू सिक्दै पनि गएँ भने अब अरूलाई सिकाउँदै पनि जान थालेँ होइन।
आफ्नो फोर्टमा
अनि विभिन्न गुरुहरूको मार्फतबाट अब जाने क्रमहरू बढ्दै गयो। अनि पछि चाहिँ एल्बमहरूको कुराहरूमा चाहिँ बिस्तारै सबभन्दा पहिला चाहिँ मैले एउटा सुनगाभा भन्ने एल्बम मेरो फर्स्ट एल्बम हो। धेरै वर्ष अगाडि, 12-13 वर्षै अगाडि होला होइन। अनि त्यतिखेरदेखि नै अब एउटा लाग्दै अब भनौँ न एल्बमको हिसाबले चाहिँ गर्दै गएँ। अनि त्यो एल्बम, त्यो फर्स्ट एल्बम मेरो त्यति अब प्रमोसनल्ली चलेन होइन। अनि त्यसपछि पनि विभिन्न आरोह अवरोहहरू हुँदा हुँदै हुँदा हुँदै अब कहिले एकदमै अब घरबाट पनि अब त्यस्तै खालको टेन्सन टर्चरहरू होइन, किन म्युजिकबाट के छ कमाइ भन्ने टाइपको एउटा त्यसो छ।
कमर्सियली त्यही त, अहिलेको जेनेरेसन होइन,
अब बरु तैँले अरू भाइ बहिनीहरूले गरे जस्तो केही बिजनेस गर अथवा बाहिर जा, जागिर गर टाइपको चाहिँ हुन्थ्यो।
सरकारी जागिर खा होइन,
अनि पछि चाहिँ मैले छोड्दै छोडिनँ कि जे गर्दाखेरि पनि म यस्तो एकसुरे भएर एउटा चाहिँ लाग्यो कि म्युजिकमा, अनि मलाई कसैले पनि हल्लाउनै सकेन कि।
प्यासनेट भएर।
अनि सायद त्यसैको नतिजा होला होइन। अनि आज जे छु जस्तो छु होइन, अनि एउटा चाहिँ गरिरहेको छु। आज सबैले माया गरिराख्नु भएको छ, विश्वास गर्नुभएको छ। अझै धेरै महत्त्वाकाङ्क्षाहरू छन् होइन, सङ्गीतमा धेरै अगाडिसम्म जान्छु भन्ने सोचहरू छ। That's it.
हजुरलाई धेरै धेरै शुभकामना यसको लागि है।
हजुर हजुर, धन्यवाद।
अनि सचिनजी, हजुर चाहिँ यसको बारेमा के भन्नुहुन्छ नि, स्ट्रगलको बारेमा?
म चाहिँ यस्तो हो, अब बाटोमा हिँड्दाखेरि त ढुङ्गा त भइहाल्छ हेर्नु है, खाल्टो पनि भइहाल्छ है। अनि म्युजिकली स्ट्रगलको कुराहरूमा मैले स्ट्रगल चाहिँ गरेको छु होइन, तर मैले खास त्यो कुरालाई चाहिँ खासै त्यति ठुलो प्रब्लम चाहिँ बनाएन कि होइन। किन भन्दाखेरि हो दुःख चाहिँ मैले म्युजिकल प्रोफेसनली एउटा म्युजिकलमा प्रोफेसन बनाउँदा, म्युजिकमा प्रोफेसन बनाएर अलिकति अगाडि हिँड्दाखेरि गाह्रोहरू त मलाई एकदमै भएको थियो। जस्तो म पहिला पहिला भिडियो मेकिङको कुराहरूमा मलाई एकदमै गाह्रो हुन्थ्यो, गीत कम्पोज गर्न गाह्रो हुन्थ्यो, कतिपयले ब्याकबाइटिङ पनि गर्थ्यो होइन, यस्तो उस्तो यस्तो उस्तो भनेर ब्याकबाइटिङ पनि गर्थ्यो। तर त्यो सबै कुरालाई मलाई थाहा थियो, तर म बाहिर कहिले पनि एक्सप्रेस गर्थेन कि होइन। त्यो कुरा चाहिँ मैले आफूले आफूलाई चाहिँ त्यतिसम्म चाहिँ आफूले आफूलाई टोलरेट गरेर म्यानेज गरेर स्ट्रङ बनाएर लिएर हिँड्न सकेँ।
स्ट्रङ बनाउनु भयो। सुन्नुमा आएको छ कि तपाईँ चाँडै नै आफ्नो एल्बम रिलिज गर्दै हुनुहुन्छ, त्यसको एउटा गीत गाएर सुनाइदिनुहोस् न।
अघि पहिला एउटा गीत सुनाइसकेँ है, अब नेक्स्ट गीत चाहिँ म सुनाउँछु होइन।
हजुर।
प्रायः चाहिँ मलाई चाहिँ लभ सङ एकदम मनपर्छ मलाई, आफू ट्रेजेडीमा नपरे पनि तर त्यो फिलिङ्सहरू चाहिँ एकदम मलाई मनपर्छ क्या, इमोसनल होइन, अलिकति ट्रेजेडी टाइपको मुभमेन्ट चाहिँ मलाई मनपर्छ है। यो चाहिँ एउटा लभ गरिसकेपछि एउटा केटा र केटी ब्रेकअप भएपछि केटाले चाहिँ केटीलाई गिभअप दिएको सिचुएसनको लिरिक्स हो है।
माफी दिए मैले, छैन केही गुनासो, दोषी तिमी होइन, म पवित्र दोषी होइन, केही समय
तपाईँलाई मनपर्ने अथवा आफ्नो नयाँ पुरानो जुन छ नि त्यो गीत गाएर सुनाइदिनुहोस् न।
ल मजाइ
Thank you. अब गीतहरू त भन्नुपर्दाखेरि आफ्नो सन्तानहरू हुन् होइन, अनि आफ्नो सन्तानहरूको उति नै माया लाग्छ।
माया होइन?
तैपनि मलाई पछिल्लो समय चाहिँ बादल प्रसाईजी र सना महर्जनले गाउनुभएको मेरो शब्द सङ्गीतमा भएको एउटा गीतको एक लाइन म सुनाउन चाहन्छु। यो गीत मेरो नोमिनेसनमा पनि परेको थियो अस्ति, अनि सो एक लाइन। हे मरहनेले मरहनेले अल्झनु छैनौ, खै किन हो माया गर्न जानिनौ। चोखो माया चोखो माया तिमीले बुझिनौ, मायाको छरीमा तिमी त रोजिनौ मरहनेले।
राम्रो छ।
अब जाँदा जाँदै अबको न्यू जेनेरेसन अथवा न्यू कमर्सहरूलाई यो म्युजिकल फिल्डमा कसरी आउने, कुन तरिकाले छाउने भनेर सजेस्ट गर्न चाहनुहुन्छ?
मेरो विचारमा है नयाँ आगन्तुकहरू जो पनि यो फिल्डमा आउन खोजिराख्नु भएको छ होइन, अनि उहाँहरूलाई म के भन्न चाहन्छु भने अब प्यासेन्स राख्नुहोस् होइन, अनि आफ्नो किनभने प्यासेन्स चाहिन्छ क्या, सबैजना अब लकले मात्रै फेभर गरेर पनि हुँदैन, धेरै चिजको यसमा संयोजन चाहिन्छ, सिक्नुपर्छ होइन, अनि त्यसपछि साधना चाहिन्छ, अनि अलिकति लक पनि चाहिन्छ, अनि त्यति गरेर आउनुभयो भने अलिकति मेरो विचारमा चाहिँ उहाँहरूलाई छिटो स्थापित हुनलाई चाहिँ मद्दत गर्छ होइन। अनि होइन भने त अब अरूहरू अलिक गाह्रै हुन्छ क्या उहाँहरूलाई होइन। अनि मेरो विचारमा चाहिँ सिकेर तपाईँहरू आउनुहोस् र चाहिँ अलिकति आफ्नो प्रतिभालाई निखारेर यदि तपाईँहरू यो लाइनमा आउनुभयो भने अवश्य सफल हुनुहुनेछ होइन। इभन तपाईँहरू चाहिँ हाम्रो ग्रुपमा वा मसँग आउनुभयो भने पनि म पर्सनल्ली पनि तपाईँ जो आउनुहुन्छ त्यसरी आगन्तुकहरू म उहाँलाई पनि सहयोग गर्छु।
यही कुरा चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ यसको बारेमा?
म्युजिकमा लागेपछि मनले लाग्नु होइन, सबैजना लाग्नुहोस् है, कन्टिन्युटी नछोड्नुहोस् होइन। लास्ट इन्टरटेन पनि छ म्युजिक भन्ने कुराहरू है, मलाई चाहिँ एकदम मनपर्छ। त्यही भएको भएर मनपर्ने कुरालाई चाहिँ हातमा समात्ने चाहिँ समातिराख्नु पऱ्यो, हातमा ल्याउने कोसिस चाहिँ गर्नु पऱ्यो होइन।
समातिराख्नु पर्यो होइन,
गर्दै जाँदा वान डे एक दिन टाइम, लक एन्ड एक्सन भन्छ नि, तिनवटा कुराको केमिस्ट्री मिल्यो भने मान्छे कहाँबाट कहाँ पुगिन्छ भन्ने कुरा थाहा हुँदैन होइन। र मान्छे म्युजिकमा लाग्यो भन्दैमा म हाइलाइट हुनैपर्छ, म सबैले चिन्नुपर्छ भन्ने पनि नसोच्नुहोस् कि गाएपछि मान्छे माथि नै पुग्नुपर्छ भन्ने कुरा पनि छैन होइन।
लाइमलाइटमै पुग्नुपर्छ भन्ने छैन।
त्यो कजले गर्दाखेरि मनपर्ने कुराहरूलाई चाहिँ ग्र्याब गर्नै पर्छ जसरी हुन्छ, बाई हुक बाई क्रुक होइन। मलाई चाहिँ त्यस्तो लाग्छ कि म्युजिक भन्ने कुराहरू अहिलेको जेनेरेसनमा जसले पनि मन पराउँछ म्युजिक भन्ने कुराहरू, चाहे बाटोमा हिँड्ने मान्छेदेखि लिएर प्लेनमा बस्ने मान्छेलाई पनि मनपर्छ होइन।
हजुर
सो यो कुरालाई चाहिँ कन्टिन्युटी दिनैपर्छ। मनपर्ने आफ्नो जुन जेनरको छ त्यही जेनरलाई फोकस गरेर अलिकति लाइफ पनि इन्टरटेन हुन्छ, लाइफ पनि प्रोग्रेस हुन्छ, फिलिङ्स पनि राम्रो हुन्छ, जोयफुल हुन्छ होइन।
हजुर, आज हामीसँग हुनुहुन्थ्यो प्रतिभाका धनी महेश ज्ञवाली र सचिन थापाज्यू। उहाँसँग हामीले रमाइलो कुराकानी गऱ्यौँ। अर्को हप्ता यस्तै व्यक्तित्वका साथ हामी कुराकानी गर्ने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।